कार्यक्रम सञ्चालकज्यू, मङ्गोल भिजन राष्ट्रिय साप्ताहिकद्वारा आयोजित हाम्रा पुराना, अति नै पुराना मङ्गोल गायक पृथी_मुखिया ज्यूको यो गीत विमोचन कार्यक्रमका सभाध्यक्ष महोदय, यस सभाका प्रमुख अतिथि आदरणीय सङ्गठनका प्रेसिडेन्टज्यू, विशिष्ट अतिथि साथीहरू, मञ्चमा आसीन अतिथिगण र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट जय मङ्गोल, जय मङ्गोल। आज मङ्गोल नेसनल अर्गनाइजेसनका इतिहासमै सायदै पहिलो गायक हुनुहुन्छ होला, अस्तित्वमा आउनु भएन, तर नेपालमा मङ्गोल नेसनल इतिहास हेर्ने भने नेपालका मूलवासीहरूको कथा व्यथालाई सँगालेर मङ्गोलको गीत बनाउने पहिलो गायक हुनुहुन्छ गायक पृथी_मुखिया। आज उहाँकै गीत रेकर्डिङ भएर भर्खरै विमोचन कार्यक्रम भइरहेको छ। त्यसकारण यो विमोचन कार्यक्रम अति नै महत्त्व कार्यक्रम हो, किनभने यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामा डाक्टर गोपनज्यूले जुन बेला झापा र इलामको कुना कन्दरामा यहाँको ब्राह्मणवादी राज्य सत्तालाई चुनौती दिँदै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष क्रान्ति सरकार र मानवाधिकारको विषयमा उहाँले बिगुल फुक्नु भएको थियो। त्यस बेला सङ्गीतको माध्यमबाट उहाँको एउटा महान क्रान्तिमा सहयोग पुर्याउने एउटा महान सर्जक हुन्छ पृथी_मुखिया। त्यस कारणले गर्दाखेरि होला लामो समय हामीले उहाँलाई देख्न पाएनौँ, उहाँको गीतहरू त हामीले धेरै गुनगुनायौँ पनि, धेरै सुन्यौँ, कैयौँ गीतहरू छन्। आज पहिलो गीत रेकर्डिङ भएको मात्रै हो, तर उहाँद्वारा गाइएका गीतहरू कैयौँ छन्। ती कैयौँ गीतहरू हामीले सुनेका छौँ। एकदमै मार्मिक छ, एकदमै यो माटोको, यो धरतीको, यहाँको मूलवासीहरूको संस्कृतिसँग, यहाँको भाषासँग, यहाँको संस्कृतिसँग, यहाँको अस्तित्वसँग जोडिएको गीतहरू छन्, जसले पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको यो महान क्रान्तिमा सफल पार्नको लागि एउटा योगदान अवश्य पनि गर्नेछ। त्यसले गर्दाखेरि राजनीतिमा सङ्गीत एउटा अनिवार्य कुरा पनि हो। सङ्गीतले ठुलो प्रभाव राख्छ। आज विश्वको राजनीतिलाई हेर्दा पनि सङ्गीतले त्यो राजनीतिलाई ठुलो प्रभाव पारिरहेको हुन्छ, ठुलो चाहिँ एउटा भूमिका खेलिरहेको हुन्छ। नेपालमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिलाई हेर्ने भने हिजो पृथी_मुखिया, गायक पृथी_मुखिया दाईले गीत गाउँदै गर्दाखेरि, त्यो ठाउँ गीत गाउँदाखेरि हामीले प्रत्यक्ष त देख्न पाएनौँ, म पनि अलिक पछाडिकै पुस्ता परेको कारणले प्रत्यक्ष देख्न पाइनँ, तर उहाँको गीतहरू धेरै मैले पनि गुनगुनाएँ, बेला बेला गुनगुनाएँ। मैले आदरणीय दाईहरूबाट त्यो पुराना पुराना गीतहरू मागेँ, मैले डायरीमा पनि धेरैवटा गीत त नोट गरेर आएको छु। आदरणीय हाम्रो मङ्गोल गायक सूर्यकुमार गुरुङ दाईबाट लिएको छु। यो सबै गीतहरू प्राय प्राय हाम्रो पृथी_मुखिया दाईहरूले गाउनुहुन्थ्यो, भाइ भनेर भन्नुहुन्थ्यो क्या। भलै उहाँको गीत रेकर्डिङ हुन सकेन, भलै उहाँको गीतहरू रेकर्डिङ हुन सकेन, तर त्यो समयमा त्यस्तो एउटा जर्जर परिस्थितिमा एउटा मङ्गोलको क्रान्तिको निम्ति गीत सङ्गीतको माध्यमबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहयोग पुर्याउने एउटा महान एउटा चाहिँ सर्जक हुनुहुन्छ वास्तवमा गायक पृथी_मुखिया दाई। आज उहाँकै गीत विमोचन हुनु वास्तवमा एउटा सौभाग्य कुरा हो, ठुलो एउटा अवसर हो। हामीले आज उहाँको गीत रेकर्डिङ गराएर उहाँबाटै स्वयं गाएर सुन्ने मौका पायौँ वास्तवमा क्या। त्यति बेला हामीले उहाँको गीतहरू सायदै यो सङ्गठन नरहेका केही पुराना कार्यकर्ताहरूले पनि गाउने गरेका थिए, त्यसरी पनि सुन्यौँ। तर आज उहाँका गीत, उहाँले गाउनुभएका गीतहरू आज प्रत्यक्ष उहाँले गाएको सुन्न पाउँदाखेरि वास्तवमै एकदम गर्व महसुस लाग्छ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले राजनीतिक उचाइमा दिन लागि हाम्रो राजनीतिक भाषण मात्रै एउटा पाटो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले दिनुभएको दर्शन, लेख्नुभएको दर्शनलाई साकार पार्न निमित्त एउटा विधा हो सङ्गीत पनि हो।
साहित्य पनि एउटा विधा हो, गायन पनि एउटा विधा हो, नृत्य पनि एउटा विधा हो। हरेक विधाहरू छन्। हरेक विधाबाट मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ यो सपनालाई साकार पार्नुपर्छ। आज उहाँको गीतले पनि त्यही भन्छ, आज उहाँको गीतले पनि त्यही भन्छ, उहाँको सपना सधैँ साकार पार्नुपर्छ भन्ने सन्देश पनि दिन खोजे वास्तवमा कि होइन। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको आज यो गायक पृथी मुखियाको गीत विमोचन कार्यक्रम छ। आज त्यस्तो बेलामा जुन बेला अघि भन्नुभयो धेरै अतिथिज्यूहरूले करिब करिब 30-32 वर्षमा जुन बेलामा गाउनुभयो त्यो बेला उहाँको उमेर थियो, जोस थियो, जागर थियो, उहाँसँग तागत थियो, उहाँसँग स्वरले साथ दिन्थ्यो। त्यस्तो बेलामा गाउँदै गर्दा सहयोग गर्दै गर्दाखेरि त्यति बेला त्यो गीतहरू रेकर्डिङ गर्न सम्भव भएन। तथापि उहाँको सम्मानको निम्ति भावी दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनका नयाँ कार्यकर्ताहरूले पृथी मुखिया को थिए, कसरी गाएका थिए, कुन गीत गाएका थिए भन्ने कुराहरू भोलि आम पब्लिक मासमा पुर्याउनु निम्ति पनि आज यो गीत रेकर्डिङ गर्नुको एउटा चाहिँ मुख्य उद्देश्य थियो। त्यसले गर्दाखेरि आज गीत रेकर्डिङ गर्दै गर्दाखेरि हामीले एउटै मात्रै गीत भन्ने कुरो होइन, हजारौँ गीत छन्, धेरै गीत छन्, ती सबै गीतहरू बिस्तारै बिस्तारै रेकर्डिङ भएर आउनेछन्। त्यसको लागि चाहिँ म आज त्यो 30-32 वर्षको अगाडि पनि उहाँले जसरी गाउनुभएको थियो सायदै त्यत्तिकै जोस जाँगर साथ उहाँले गाउनुभएको छ। यसका निम्ति आदरणीय पृथी मुखिया दाईलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यो उमेरमा यो समयमा आएर पनि उहाँको गीतको एउटा भोकल होइन, उहाँको स्वर होइन, उहाँमा सायदै कुनै कमी छैन जस्तो लागिरहेको छ मलाई। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको आजको यो हाम्रा पुराना गायक जसले त्यो समयमा इलाम र झापाको कुना कन्दरामा मङ्गोलको गीत गाएर मङ्गोल जगाउने अभियान लाग्नुभएको थियो, ती गीतहरूलाई त्यति बेला सीमित हाम्रा शुभेच्छुकहरूले समर्थकहरूले कार्यकर्ता सुन्नुभयो, तर आम विश्व समुदायसम्म पुर्याउनको लागि त त्यो गीत रेकर्डिङ हुनुपर्ने रहेछ। रेकर्डिङ भएर सूचना सञ्चारको माध्यमबाट व्यापक रूपमा फैलिनु पर्ने रहेछ। त्यसका निम्ति पनि एउटा यो ठुलो टेवापूर्ण काम भएको छ, यसले चाहिँ गरेको छ। यसका लागि म मङ्गोल भिजन परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अघि साथीहरूले भन्नुभयो राजनीतिमा गीत सङ्गीतको ठुलो भूमिका छ। यसरी नै गीत सङ्गीतहरू वास्तवमा आम देशवासी, आम देशको नागरिकहरूको भावनालाई समेटेर गीत सङ्गीत बनाइयो भने त्यो गीत सङ्गीतले जहिले पनि स्थान पाउँछ। वास्तवमा आज उहाँको गीतको शब्दहरू सुनिरहँदाखेरि नेपालको इतिहासमा बहुसङ्ख्यक नेपाली जनताहरू करिब यहाँको 80% मूलवासीहरूको प्रतिनिधित्व गर्ने महान सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामन ठटुकजीको विषयमा उहाँको गुणगान गाएर आज गीत लेख्न चाहन्ने कुरा थिएन वास्तवमा। त्यसकारण यो कुराहरू आज विश्व समुदायसम्म पुग्दैछ, आजबाट विश्व समुदायसम्म पुग्दैछ कि गोपाल गुरुङको उद्देश्य, गोपाल गुरुङ कस्ता व्यक्ति थिए, नेपालमा किन राजनीतिक चाहिँ एउटा क्रान्ति गर्नु पर्यो गोपाल गुरुङजीले, किन नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन आवश्यक छ भन्ने कुरा सन्देश चाहिँ वास्तविक गीतले पनि दिइरहेको छ। त्यसको लागि चाहिँ आज यो गीत रेकर्डिङले त्यो चाहिँ सहयोग गरिरहेको छ। त्यसले गर्दाखेरि आज यो मैले अघि भने यो पहिलो गीत हो उहाँको रेकर्डिङ भएको, धेरै गीतहरू गाउनुभएको थियो, तर अब भावी दिनमा अझै पनि उहाँको स्वर अझै तिखारेर जाओस्, अझै पनि उहाँको चाहिँ गीत सङ्गीतपट्टिको क्षेत्रमा अझै पनि लगाम बढिरहोस्। मङ्गोल नेसनल अर्गनाइजेसन जहिले पनि आदरणीय पृथी मुखिया दाईपट्टि सदा सत्सहायता राख्दछ र आउने दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँको सबै गीतहरू रेकर्डिङ गर्ने एउटा प्रतिज्ञा पनि वास्तवमा अझै राख्दछ जस्तो लाग्छ मलाई, होइन? त्यो हाम्रो कर्तव्य पनि हो। उहाँप्रतिको सम्मानको निम्ति, हाम्रा फाउन्डर प्रेसिडेन्टजीको सम्मानको निम्ति पनि हामीले उहाँले गाउनुभएको गीतहरू सबै रेकर्डिङ गर्नुपर्ने हुन्छ र आगामी दिनमा ती गीतहरू सबै रेकर्डिङ गर्ने एउटा चाहिँ हाम्रो एउटा चाहिँ अपेक्षा पनि छ, हाम्रो चाहिँ एउटा भावी कार्यक्रम पनि हो। त्यसले गर्दाखेरि म आज मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रा पुरानो गायक पृथी मुखिया दाईको गीत रेकर्डिङ कार्यक्रम सँगसँगै यहाँको गायक पृथी मुखिया दाईको आगामी साङ्गीतिक यात्रा पनि सफल भएर जाओस्, यही शुभकामना व्यक्त गर्दै आयोजक मंगोल भिजन टिमलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्दछु आफ्नो शुभकामना मन्तव्यको निमित्त कार्यक्रमका विशिष्ट।